नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ एभरेस्ट ब्याङ्क लिमिटेडको टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा यस एभरेस्ट ब्याङ्क लिमिटेडको चार्टमा बनेका चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू, साथै यसमा एन्ट्री र यसको टार्गेट सम्बन्धी चाहिँ जानकारी दिनेछु। भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। तपाईहरु हेर्न सक्नुहुन्छ हाम्रो अगाडि एभरेस्ट ब्याङ्क लिमिटेडको टेक्निकल चार्ट रहेको छ र यहाँ हामी हेर्न सक्छौँ एउटा लामो ट्रेन्ड लाइन रहेको छ, जसलाई चाहिँ प्राइसले चार पटकसम्म ब्रेकआउट दिने प्रयास गरेको थियो भने यो ट्रेन्ड लाइनलाई प्राइसले ब्रेकआउट दिन सकेको थिएन र यो जोनमा चाहिँ प्राइसले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएको छ र यतै रिटेस्ट गर्दै यो 448को लेभलबाट यसको प्राइस बढ्न सुरु गरेको थियो र यो 448को लेभलबाट बढ्न सुरु गरेको प्राइस चाहिँ 717को लेभलसम्ममा पनि बढेको थियो भने त्यसपछि अहिले चाहिँ यसको प्राइस घटिरहेको छ र 596को लेभलमा यसको कारोबार भइरहेको छ। यसरी हेर्ने हो भने चाहिँ लङ टाइम फ्रेममा चाहिँ एभरेस्ट ब्याङ्क लिमिटेड चाहिँ बुलिस अवस्थामा रहेको छ। वान डेको टाइम फ्रेममा चाहिँ यसको चार्ट लगाएर हेर्ने हो भनेपछि हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट रेजिस्टेन्सको जोन भनेको चाहिँ 690को रहेको छ भने त्योभन्दा माथि साइडमा चाहिँ 777को लेभलमा अर्को एउटा रेजिस्टेन्स रहेको छ। अहिले चाहिँ 596को लेभलमा यसको कारोबार हुँदै गर्दाखेरि चाहिँ यो एउटा बक्सभित्र चाहिँ साइडवेज अवस्थामा रहेको छ। 578को लेभलमा एउटा सपोर्ट रहेको छ भने योभन्दा मुनि यदि प्राइस झरेर आउँछ भने चाहिँ 525को लेभलमा चाहिँ एउटा अर्को स्ट्रङ सपोर्ट रहेको छ। हामीहरू यसको चार्टलाई हेर्ने हो भनेपछि चाहिँ यसमा दुई तिनवटा कन्डिसनहरू बन्ने जस्तो देखिन्छ, जसमा पहिलो कन्डिसन भनेको यसको प्राइस चाहिँ यही बक्सभित्र साइडवेज अवस्थामा रहन सक्छ भन्ने हो र दोस्रो कन्डिसन भनेको यसमा चाहिँ यो अप्पर साइडको चाहिँ ब्रेकआउट दिनु हो भने तेस्रो कन्डिसन भनेको चाहिँ यसलाई चाहिँ डाउन साइडतिर ब्रेकडाउन दिनु हो र हाम्रो यो 525को सपोर्टसम्म आउनु हो। यसमा हामी चाहिँ आरएसआई लगाएर हेर्छौँ भने आरएसआई चाहिँ 45को लेभलमा रहेको छ, जसले चाहिँ यो स्टकमा अहिले चाहिँ मोमेन्टम छैन भन्ने कुरा चाहिँ देखाएको छ। त्यस्तै गरी चाहिँ हामी बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड र लोवर ब्यान्डको बिचमा चाहिँ कारोबार भइरहेको छ र यसरी बोलिन्जर ब्यान्डले पनि यसको प्राइसमा मोमेन्टम छैन र यो साइडवेज अवस्थामा रहेको छ भन्ने कुरा देखाइरहेको छ। त्यस्तै गरी 50 दिन र 100 दिनको मुभिङ एभरेजहरू लाएर हेर्ने हो भने पनि प्राइस चाहिँ यो दुईटा मुभिङ एभरेजको लाइनको बिचमा कारोबार भइरहेको छ, अर्थात् इएमएका लाइनहरूले पनि चाहिँ यसको प्राइस साइडवेज अवस्थामा रहेको छ भन्ने कुरा देखाइरहेको छ। ओभरअल इन्फर्मेसन पछि अब हामी यसको कन्क्लुजनतर्फ लाग्छौँ। यसमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूले चाहिँ हाम्रो यो बक्सको अप्पर साइडतिर चाहिँ ब्रेकआउटलाई कुर्नु होला र यसरी बाइङ गरिसकेपछि चाहिँ हाम्रो पहिलो टार्गेट 690को हुनेछ र हाम्रो दोस्रो टार्गेट भनेको चाहिँ 777सम्मको हुनेछ। यदि नेप्से पनि बियरिस रह्यो र यो स्टकले पनि अझै मोमेन्टम लुज गर्यो भने यसको प्राइस चाहिँ 525सम्म पनि आउन सक्छ। साथीहरू, सेयर मार्केट जोखिमको क्षेत्र भएकाले यसमा ट्रेडिङ अथवा इन्भेस्टिङ गर्नुभन्दा पहिले आफूले पनि थप अध्ययन र अनुसन्धान गर्नुहोला र हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा चाहिँ युज गर्न सक्नुहुन्छ। हवस् त, आजको एनालाइसिस सम्बन्धी भिडियो यति नै। यदि जानकारी मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।